मा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो।
हो, हुलाकी राजमार्ग।
मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ।
तत्काल यो
तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल बत्तीसको जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो छ हो, देउवाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
तर कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?